नमस्कार, म जीएन शर्मा, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामाको माग गरेका छन्। हर्क साम्पाङ अलि स्पष्ट पनि बोल्ने गर्छन्। उनको बोलीमा कता कता रुखोपन खरोपन आए पनि अलि बढी जनताका मुद्दालाई उजागर गर्ने गरेका छन्। श्रम संस्कृति पार्टी श्रमको पक्षमा यसै पनि लाग्ने कुरो भइगयो। त्यसैले श्रम र संस्कृति जोडिएको पार्टीका अध्यक्ष हर्क साम्पाङ यिनले आफ्नो परिचय पनि त्यही हिसाबले बनाएका थिए। ढुङ्गा बोकेर, गिटी कुटेर, काँधमा पाइप हालेर, अलि कडा कुरा गर्दै, अलि खसरा कुरा गर्दै, तर काम चाहिँ यिनले जनताकै गर्छन्, गरेका पनि थिए। र आज यिनै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ नामले हामी चिन्छौँ, श्रम संस्कृति पार्टीका संसदीय दलका नेता पनि थिए र उनले आज एउटा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई केही सत्य नै भन्नुपर्छ, हामीले देखेकै पनि हो। उनले जारी गरेको विज्ञप्तिमा काल्पनिकता चाहिँ छैन। अब यो विज्ञप्ति जारी गर्दा प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने अथवा प्रधानमन्त्रीप्रतिको एउटा प्रहार त हुन सक्ला व्यङ्ग्यात्मक रूपमा, तर उनले लेखेका कुरा काल्पनिक चाहिँ होइनन्, भएकै हुन्। र साम्पाङले जारी गरेको विज्ञप्तिमा मुख्य गरेर उनले प्रधानमन्त्रीलाई केही आरोपहरू लगाएका छन्। ती सबै आरोपै आरोप पनि नभनौँ, देखेकै कुरा हुन्, तर उनले तिनै कुरालाई आधार बनाएर भनौँ, आधार बनाएर आज एउटा विज्ञप्ति जारी गरे अनि प्रधानमन्त्रीको राजीनामाको माग गरे। उनले के लेखेका छन् भने शुक्रबार बिहान उनले यो विज्ञप्ति जारी गरेका हुन् आज, र उनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदबाट राजीनामा दिनुपर्ने भनेका छन्। त्यसमा चारवटा कारण उल्लेख गरेका छन्। साम्पाङले उल्लेख गरेका चारवटा कारणमा राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो नीति कार्यक्रम पढ्न लगाएर आफू संसदबाट बाहिरिएको, अब यो त हामी सबैले देखेकै हो। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल सरकारको नीति कार्यक्रम प्रस्तुत गरिरहेका थिए, प्रधानमन्त्री बालेन्द्र शाह केही समय पछाडि त्यहाँबाट बाहिरिए। यो त साम्पाङले भएकै लेखेका छन्। उनले लगाएका आरोप त नभनौँ, केही आधारलाई बनाएर प्रधानमन्त्रीलाई राजीनामा उनले माग गरेका छन्। केही उनका तर्क छन् भनौँ न आफ्ना। बाहिरिएको, नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको, यो पनि हामी सबैलाई थाहा छ। प्रधानमन्त्री आउने भनेर संसद सचिवालयले कार्यतालिका जारी गरेको थियो, प्रधानमन्त्री आएनन्। प्रधानमन्त्रीले दिने जवाफ चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मा लगाइयो। यी दुईटै कुरा भएकै हुन्। राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री बाहिर निस्केको कुरो पनि सत्य नै हो। प्रधानमन्त्रीले जवाफ दिने भनिएको थियो, प्रधानमन्त्री नआएको पनि सत्य नै हो। र त्यसै गरी उनले के भनेका छन् भने छलफलमा सहभागी नभएको, प्रतिपक्षी दलले संसदमा उपस्थितिको माग गर्दा पनि उपस्थित नभएको, माग गरेकै हुन्, प्रधानमन्त्री नआएकै हुन्। संसदबाट अहिलेसम्म जनतालाई सम्बोधन नगरेको अहिलेसम्म थाहा छैन। रासपाको सरकार गठन भयो, जनताले करिब 2/3 बहुमत दिए, अहिलेसम्म औपचारिक सरकारी तौरबाट प्रधानमन्त्रीले भनौँ अथवा रासपाको सरकारले जनतालाई, नागरिकलाई, मतदातालाई धन्यवाद दिएको छैन। यो पनि सत्य नै हो। लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको, संसदलाई छलेर अध्यादेशको बाटो समाएको जस्ता कारण उनले उल्लेख गरेका छन्। अध्यादेश पनि ल्याएकै हो। अब रासपाले भन्ला हामीले अलिक छिटो गर्नुपर्ने थियो भनेको सरकारले, रासपाको सरकारले भनौँ, छिटो छिटो काम गर्नुपर्ने भएकोले संसदमा बस्दाखेरि भनेको संसद बस्दाखेरि अलिकति समय जाने थियो, हामीले अध्यादेश ल्यायौँ भनेको भएकै कुरो लेखेका छन् साम्पाङले लेख्न चाहिँ। साम्पाङले यो एउटा सत्य र तथ्यमा आधारितै विज्ञप्ति जारी गरेका हुन्। अब हर्क साम्पाङ, हर्कराज राईको यो विज्ञप्तिले प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने कुरा त प्रधानमन्त्रीलाई थाहा होला, तर उनले जुन मुद्दा उठाए, जुन कुरा उठाए, यी कुरा चाहिँ भएकै कुरा उनले उठाएका छन्। र जनताको सार्वभौम सदनलाई अपमान गरी त्यही संसदबाट चुनिएका प्रधानमन्त्रीले कुन नैतिकताका आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेका भनेर प्रश्न गरेका छन्। र साम्पाङले प्रश्न गरेका छन्, आफ्नो धरातल बिर्सेर जनताका प्रश्नहरूको उत्तर दिन नसक्ने, लुकेर बस्ने के प्रवृत्ति हो भनेर पनि सोधेका छन्। हर्कराज राई, हर्क साम्पाङले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएका सबै कुरा भएकै हुन्, उनले नभएको चाहिँ केही पनि भनेका छैनन्। अब यो विज्ञप्तिले प्रधानमन्त्रीले राजीनामा दिने नदिने यो अर्को सन्दर्भ र अर्को विषय हुन्छ। तर राष्ट्रपतिले वाचन गरिरहँदा नीति र कार्यक्रम प्रधानमन्त्री बाहिरिएको सत्य हो। त्यसैगरी प्रधानमन्त्री त छलफलमा सहभागी हुने भनेर भनिएको थियो, संसदको कार्यतालिकामै थियो बैठकको, प्रधानमन्त्री नआएकै पनि हो। प्रधानमन्त्रीले आएर यो संसदमा जवाफ दिनुपर्छ, छलफल गर्नुपर्छ भनेर सांसदहरूले माग गरेकै हुन्। त्यति माग गर्दा पनि प्रधानमन्त्री नगएकै हुन्। अध्यादेश संसदको बैठक नबसिकन पठाएकै हो। र अहिलेसम्म पनि मलाई पनि लाग्छ कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जनताले यो भरोसा र यो विश्वासले मतदान गरे। लाग्छ कहिलेकाहीँ रासपाले पनि यो अपेक्षा गरेको थिएन, यति धेरै जनभरोसा भन्नुपर्छ यो जनमतलाई। तर आजका मितिसम्म पनि संसदमा सरकारको तर्फबाट भनेर त्यो आम नागरिकलाई अथवा आम नागरिकलाई नै सम्बोधन गर्दै मतदातालाई समेत धन्यवाद दिँदै हामीलाई तपाईँहरूले एउटा नयाँ आशा र अपेक्षाका साथ सरकार बनाउन यो भारी मत दिएर पठाउनु भएको छ, यो विश्वासलाई हामी टुट्न दिने छैनौँ, यो भरोसालाई हामी टुट्न दिने छैनौँ र तपाईँहरूका सपना, तपाईँहरूका अपेक्षालाई हामी आफ्नै सम्झेर, आफ्नै सपना सम्झेर, आफ्नै अपेक्षा सम्झेर क्रमशः काम गर्दै जानेछौँ भनेर यति शब्द अहिलेसम्म सम्बोधन गरिएको छैन। यो चाहिँ भनौँ न, यसलाई कसरी बुझ्ने? धन्यवाद दिनुपर्ने आम नागरिकलाई, आम मतदातालाई, नागरिकलाई सम्बोधन गरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने सबैलाई लागेकै हो। तर आजका मितिसम्म सरकारको तर्फबाट भनेर सम्बोधन भएको छैन। र यसरी नै साम्पाङले आफ्ना विषय उठाएका छन्, भनेको विज्ञप्ति मार्फत भएकै कुरा लेखेका छन्। देखिसक्दा भनिसक्ने, देखिसक्दा लेखिसक्ने साम्पाङको यो विद्रोही स्वभाव पनि हो।